प्रदीप खड्का जस्तै चाहिन्छ भयो भने चाहिँ। एकदम मलाई एकदम रिस उठ्छ होइन, एकदम रिस उठ्छ।
सम्झिने मलाई नै केटा केटा सम्झिनु।
तपाईँको घरमा के मम्मी ड्याडी हुनुहुन्न जिस्काउँदै हिँड्नलाई? अहिले पुलिसमा गएर कम्प्लेन गरिदिन्छु अनि थाहा हुन्छ। अब 2 इयर्ससम्म त म्याक्सिमम् त्यो बच्चाहरूले गरि नै हाल्नुहुन्छ होइन।
ए आफूले
अब थाहा छैन मलाई त 2 इयर्ससम्म गरेँ कि 3 इयर्ससम्म गरेँ।
ए त्यसो। नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर अनि म सृजना छु यहाँहरूको साथमा। अनि मेरो साथमा आज निकै नै राम्री केटी, आज होइन म प्रायः जसो राम्रा राम्रा मान्छेहरूलाई मात्रै लिएर आउने गर्छु है। यसको मतलब यो होइन कि नराम्रो मान्छे ल्याउँदैन भन्न खोजेको होइन, प्रतिभा भएको मान्छेलाई मैले जहिले पनि ल्याएर आइ नै रहेको हुन्छु। र आज मसँग यति राम्री मान्छे हुनुहुन्छ, आज मैले अघि पनि भने सधैँ ल्याउने प्रयास चाहिँ मैले गरिरहेको हुन्छु। र को हुनुहुन्छ त उहाँ भन्ने कुरा गर्नुहुन्छ भने तपाईँले उहाँको म्युजिक भिडियोहरू पनि हेरिसक्नु भएको छ, धेरैजनाले रुचाउनु पनि भएको छ होला कि कस्तो प्रतिक्रिया उहाँले पाइराख्नु भएको छ, यो विषयमा हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। स्वागत गरौँ हामी हाम्रो सैघाली खबरमा। स्वागत छ।
Thank you, नमस्ते।
के छ हालखबर?
सबै ठिकै छ, हजुरको के छ?
एकदमै सन्चै आरामै। यो सायद हजुरहरूको माया अनि ममताले अलिकति रुगा लाग्छ, अलिकति माया कम भयो कि सायद है।
होइन, माया एकदम धेरै छ हजुरलाई हाम्रो। हजुर,
thank you so much. अनि कसरी चल्दैछ, कसरी बढ्दैछ दिनहरू अगाडि?
एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ। अब बिजी पनि त्यत्तिकै छौँ है, टाइट छ सेड्युल, इभेन्ट्सहरू पनि छ, सुटहरू पनि छ, पढाइ पनि छ, टाइट छ सेड्युल।
ओके, अरू कुराकानी हामी गर्दै गरौँला। अहिले उहाँको परिचय पनि सुनौँ न त, उहाँको के कहाँ भन्ने कुरा पनि त थाहा पाउन जरुरी छ नि, होइन र? सो त्यही भएर उहाँले आफ्नो छोटो अनि मिठो परिचय राख्नुहुन्छ, कसरी राख्नुहुन्छ त त्यो त उहाँबाट नै सुन्न जरुरी छ।
म चाहिँ मनिसा साप्कोटा हो होइन, अनि मेरो घर चाहिँ धुम्बाराही काठमाडौँमै हो। अनि म चाहिँ ब्याचलर फर्स्ट इयरमा पढ्छु। अनि मेरो चाहिँ फ्यामिलीहरू हुनुहुन्छ, यहीँ बस्नुहुन्छ।
के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ त काठमाडौँमा बसेर?
अब अघि पनि भनिहालेँ, म मोडलिङ पनि गर्छु, म प्लस डान्सर पनि हो, अनि म पढाइ पनि गर्छु।
पढाइ पनि गर्नुहुन्छ है, राम्री पनि छु भन्नु परेन
हजुर, त्यो त हजुरले भन्ने हो नि, आफ्नो तारिफ आफैले कसरी गर्नु।
है?
हजुर पनि राम्री हुनुहुन्छ।
Thank you so much. तपाईँ जति त होइन, भन्छ नि त्यो फुलको आँखामा फुलै संसार।
होइन, म भन्दा नि हुनुहुन्छ होइन, दाज्नु हुँदैन, केटी मान्छे भइसकेपछि आफै सुन्दर त आफै नै हुन्छ।
वाह, यो त मान्छे भन्छ नि केटी केटीमा जेलस फिल हुन्छ भनेर, तर होइन रहेछ है। आज मैले थाहा पाइरहेको छु, उहाँले मलाई राम्री भन्नुभयो, मैले उहाँलाई राम्री भने। ओ my God, त्यो त केटी केटीमा माया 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 भन्छ नि, त्यो नै हुँदो रहेछ। तर हामी जेलस भन्छौँ नि, त्यो चाहिँ हुँदो रहेनछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। ओके, कतिवटा म्युजिक भिडियोहरू गर्नुभयो?
मैले 4वटा जति गरेँ।
चारवटा म्युजिक भिडियो गर्नुभयो।
हजुर हजुर,
एकदमै आफूलाई मन परेको म्युजिक भिडियो?
आफूले काम गरेपछि सबै काम राम्रो हुन्छ।
सबै काम राम्रो हुन्छ है।
हजुर, सबै मनपर्छ मलाई।
प्रायः कलाकारहरूले यस्तै आन्सर दिनुहुन्छ, किन भन्दा
होइन, यस्तो हुँदो रहेछ क्या, अब अरूले काम गरेको भए चाहिँ हामीले त्यो मन पऱ्यो त्यो मन पर्दैन भन्न सुहाउँदो रहेछ होइन, तर आफूले काम गरिसकेपछि चाहिँ अलिक कस्तो कस्तो हुने कि कम्पेयर गर्नलाई आफूले काम गरिसकेपछि चाहिँ सबै कुराहरू चाहिँ राम्रै लाग्ने रहेछ क्या।
राम्रो लाग्ने। अच्छा, एउटा कुरा सोधौँ न है, काम गरिरहँदा आफूले कति धेरै मिहिनेत गरे हुन्छ होइन, अनि त्यो मिहिनेतले अब हेर्नेहरूले, दर्शकहरूले भनौँ न, उहाँहरूले चाहिँ ह्या कस्तो गरे होला भन्नुहुन्छ नि त। सो त्यतिखेर चाहिँ आफूलाई कस्तो फिल हुन्छ?
होइन, फर्स्ट त त्यस्तो कमेन्ट्स आएको छैन मलाई चाहिँ होइन, किनकि मैले बेस्ट दिएको छु, 100% नै दिएको छु होइन। अब म यस्तो लगनशील छु क्या आफ्नो काममा, अब एक्टिङ भनिसकेपछि म जहाँ पनि जाने मान्छे हो होइन, त्यही भएर त्यस्तो कमेन्ट्सहरू चाहिँ मलाई आएको छैन।
त्यस्तो कमेन्ट्सहरू इफ आइहाल्यो भने
त्यो आइहाल्यो भने नराम्रो त लागि नै हाल्छ, हर्ट भइहाल्छ, किनकि अब हामीले एकदम धेरै मिहिनेत गरेको छ। अब हजुरले पनि मिहिनेत गर्दै हुनुहुन्छ, अब मैले केही कुराहरूलाई हर्ट हुने कुरा गरेँ भने अभियसली हर्ट त भइ नै हाल्छ नि।
भइ नै हाल्छ। वाउ, कुराहरू मिठा मिठा हुन्छन् कि अचेल। अचेल मैले जति पनि गेस्टहरू ल्याउने गरेको छु, उहाँहरूले मिठा मिठा कुरा गर्नुहुन्छ, सायद शब्दकोशबाट शब्द नै छानेर ल्याएर आउनुहुन्छ कि जस्तो मलाई लाग्छ है। यति मिठो मिठो कुराकानीहरू गरिदिनुहुन्छ हामीसँग, अनि मलाई पनि उहाँबाट अझै झन् सिक्ने के भन्छ त्यो सिकिरहेको हुन्छु, धेरै कुराहरू चाहिँ मैले उहाँहरूबाट सिकिरहेको हुन्छु। अब कुरा गरौँ न, यहाँसम्म कसरी आइपुग्नु भयो त?
यहाँसम्म आइपुग्नुको कारण चाहिँ बच्चैदेखि इन्ट्रेस्टेड एक होइन, त्यसपछि फ्यामिली सपोर्ट एकदम धेरै छ होइन, अब फ्यामिली सपोर्ट पनि छ, त्यही माथि एकदम बेस्ट सेलिब्रिटी म्यानेजमेन्ट नेपाललाई भेटेपछि त अब म यत्तिकै भइ नै हालेँ स्टार होइन, उहाँहरूलाई भेटेँ अनि त्यसपछि चाहिँ आइपुग्नु नै ठुलो कुरा हो।
वाउ है। ओके, हामीले अघि कुराकानी गरेर त उहाँले भन्नुभयो हामी नयाँलाई चाहिँ प्राथमिकता दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो होइन, तपाईँ पनि नयाँ नै हो, कतिको चाहिँ तपाईँ खुसी हुनुहुन्छ त्यो?
हजुर हजुर, हजुर, एकदम खुसी छु।
सँग काम गर्दा?
मलाई लागेको थिएन म यहाँसम्म आइपुग्छु भन्ने चाहिँ मलाई लागेको थिएन, किनकि अब इन्ट्रेस्टेड त्यही इन्ट्रेस्टमै हराउँछ भन्ने चाहिँ फिल थियो होइन। जब मैले सेलिब्रेटी म्यानेजमेन्ट नेपाललाई भेटेँ त्यो जोस जाँगर चाहिँ फेरि नै आयो।
केही भन्नु छ? उहाँ पनि हामीसँगै हुनुहुन्छ है, छेउमै हाम्रो कुराहरू सुन्दै हुनुहुन्छ मजाले।
हजुर, एकदम सपोर्टिभ हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ फेस भन्दाखेरि पनि ट्यालेन्टलाई चाहिँ एकदम प्राथमिकता दिनुहुन्छ उहाँहरूले चाहिँ।
ओके, अब तपाईँ भन्नुहोस्, फेस र ट्यालेन्टको कुरा आइसक्यो होइन, राम्री या राम्रो होइन त्यो हुन जरुरी या आफूमा ट्यालेन्ट हुन जरुरी, के चाहिँ?
हजुर, एक त ट्यालेन्ट एकदमै इम्पोर्टेन्ट छ होइन। ट्यालेन्ट बिना हामीले अब त्यो रूपले मात्रै त हामीलाई रूपले खान दिँदैन नि होइन, रूपले त खान दिँदैन हामीलाई, ट्यालेन्टले खान दिन्छ होइन।
हजुर हजुर,
ट्यालेन्ट पनि चाहिन्छ, रूप पनि चाहिन्छ। अब बाहिर जस्तो सुकै होस् त्यो हाम्रो मतलबको विषय भएन होइन। अब क्यामेरामा चाहिँ राम्रो आयो भने चाहिँ हुन्छ।
के क्यामेरा फेस राम्रो आउनु पर्यो अनि त्यो चाहिँ भइहाल्छ होइन र।
क्यामेरा फेस राम्रो आउनु पर्यो। हजुर हजुर हजुर।
ओके, अब अलिकति गीतहरू गुनगुनाउनु हुन्छ कि हुन्न?
सबै इन्टरभ्यूमा मलाई यही क्वेसन सोध्नुहुन्छ। हजुर, हल्का फुल्का।
ओके, गीत गुनगुनाउनु हुँदो रहेछ र पो त सोधिँदो रहेछ, नत्र त किन सोध्नु थियो र?
हजुर, हल्का फुल्का।
कुन चाहिँ अब आफूले अभिनय गरेको होइन, आफूले मोडलिङ खेल्नु भएको त्यो चाहिँ गीत गुनगुनाउनु न।
यस्तो हो, त्यो गीतमा मेरो चाहिँ छैन, किनकि मैले एउटा पप गीत छ त्योमा मेरो लिपसिङहरू चाहिँ अहिलेसम्मको चाहिँ छैन होइन। अब कण्ठ पनि छैन मलाई गीतहरू होइन। अब आफैले अब सुनेको
के ठ्याक्कै दिमागमा के आइरहेछ त अहिले गीत गाउनु नभन्दा मैले तपाईँलाई भनिरहँदाखेरि के सोच्नु भयो त?
गीत ठ्याक्कै अनि ला अब मैले कुन चाहिँ गीत गाउनु, आउने जति सबै गीत गाइसकेँ मैले, आउने जति गीत सबै गाइसकेँ, अब कुन चाहिँ गीत गाएर सुनाउनु होला भन्ने चाहिँ भयो दिमागमा चाहिँ।
मिठो गीत गाउन हामीसँग धेरैजना हुनुहुन्छ है, हामीलाई हेरिराख्नु भएको छ अनि तपाईँको यो मिठो स्वरमा गीतहरू सुन्ने पनि धेरै हुनुहुन्छ होला। के थाहा भोलिको दिनमा गीतको कतै गायिकाको अफर पो आउने हो कि,
हुनसक्छ, हेरौँ होइन। त्यो भयो भने त एकदम खुसी नि, म त एकदम खुसी नै हुन्छु।
हेरौँ न।
हुन्छ, एउटा गीत गाइदिन्छु म, कुन चाहिँ गाउँ फेरि?
यो के भन्नुभएको हुन्छ, एउटा गीत मन नलागेको हो?
होइन होइन होइन, मन होइन, म हुन्छ एउटा गीत गाइदिन्छु भनेको हो क्या त्यो। अब आफूले गरेको गीत त मलाई आउँदैन होइन, अब अरू नै अब मेरो फेभरेट सङ्ग्सहरू हुन्छ नि त, त्यो गीत चाहिँ म गाइदिन्छु।
ओके,
प्रियङ्का कार्कीले कभर सङ गाइसक्नुभयो होइन, माया त माया हो भन्ने, त्यही सङ गाइदिन्छु है म। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। Thank you.
Wow, यति मिठो गीत गाउनुहुन्छ,
होइन, गाइदो रहेछ, गड गिफ्टेड।
गाइदो रहेछ है, गड गिफ्टेड भनौँ न होइन।
हजुर,
सो यति राम्रो गीत गाइसकेपछि के छ त इच्छा आफ्नो?
इच्छा अब मेन फोकस चाहिँ मोडलिङलाई नै दिन्छु होइन। अब चान्स पायो भने गीतहरू पनि पछि अब आफ्नो करियरहरू अगाडि बढोस् अनि त्यसपछि चाहिँ सोचौँला।
ओके, सबै सञ्चारकर्मीले होइन यति राम्रै मोडलहरूसँग इन्टरभ्यू लगिरहँदाखेरि एउटा क्वेसन नछुटाइकन भन्ने क्वेसन र म पनि नछुटाइकन भन्छु, के छ त विचार भविष्यमा ठुलो पर्दामा देखिने होइन एउटा हिरोइन बन्ने चाहना?
एकदम छ। अब म म्युजिक भिडियो भन्ने बित्तिकै हिरोइनको लागि नै त आएको हुन्छ होइन।
हजुर,
अब मेरो त फेरि ड्रिम पनि त्यही नै छ, अब मुभी पनि गरिसकेँ होइन। अब हेरौँ, अब हेर्दै जाउँ अब के हुन्छ होइन। अब लकको कुरा पनि हुन्छ एक त होइन। अब त्यो भयो भने त एकदम खुसी म।
खुसी नै हुनुहुन्छ त्यसो भए।
हजुर।
अहिलेसम्म कतिको खुसी, कति एकदमै खुसी भएका दिन सम्झौँ न।
ए अहिले त म दिनका दिन खुसी, दिनका दिन झन् दिन, भोलि पनि एकदम खुसी, पर्सि पनि एकदम खुसी होइन। दिन बढ्दै गयो झन् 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 झन्।
I think भ्यालेन्टाइन डे त आएको छैन होला।
भ्यालेन्टाइन आए पनि केही पनि छैन, म सिङ्गल छु।
होइन, भ्यालेन्टाइन डे भनेपछि अब के भन्छ त्यो बोयफ्रेन्डसँग भेट्ने कुराहरू हुन्छ, सो त्यही भएर खुसी हो कि भनेर भ्यालेन्टाइन डे टाढा छ।
होइन भनिरहेको छु, म सिङ्गल हो, म सिङ्गल होइन, म सिङ्गल हो।
सिङ्गल हो, मिङ्गल हुन मन लाग्दैन?
होइन छैन, सबै प्रायः जसो सबैले त्यही क्वेसन सोध्नुहुन्छ मलाई।
अब सब फेरि फेरि कुरा आउने त्यही त्यही कुरा आउँछ कि होइन, यति राम्रीलाई देखिसकेपछि जोकोइमा पनि त्यो उठ्नु, त्यो त्यस्तो कुराहरू उठ्नु स्वाभाविकै हो।
हजुर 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 हो, हजुर स्वाभाविकै हो।
के भन्नुहुन्छ?
अब म चाहिँ इन्ट्रेस्ट छैन त्यो कुरामा चाहिँ होइन, किनकि यस्तो हुन्छ क्या अब त्यो अब अहिले मेरो एज पनि भएको छैन, सानै नै छु होइन। फेरि त्यतातिर ध्यान गयो भने आफ्नो करियर फोकस गर्न पाउँदैन क्या, फेरि उतैतिर ध्यान जाँदो रहेछ क्या।
यो प्रपोजलहरू कतिको आयो त?
त्यही भएर त्यो आउँछ आउँछ प्रपोजलहरू आइरहेको छ।
अनि कहिलेकाहीँ एक्सेप्ट गर्न मन लाग्दैन आफूलाई?
अह छैन, त्यस्तो केही छैन। अब यस्तो हुन्छ कि अब एज अ फ्रेन्ड भन्यो भने चाहिँ म भनिदिन्छु नै होइन। अब एज अ बोयफ्रेन्डको कुरा आयो भने चाहिँ म नो नै भनिदिन्छु, किनकि एजै भएको छैन मेरो।
ए अब कस्तो केटा चाहिँ चाहियो? यसै भएको छैन भन्नु।
18 इयर्सको केटीले कसैले बोयफ्रेन्ड बनाउँछ? हजुर आफै सोच्नु न।
त्यो भन्छ नि टिनेज भन्छ नि, टिनेज, त्यो टिनेजको
टिनेज, हजुर, त्यो टिनेजमा बनाएको बोयफ्रेन्डहरू पनि त्यो छिटै ब्रेकअप हुन्छ क्या, त्यही भएर टाढै नै बस्छु म यो कुराबाट।
हो र। अब भनिदिनु न त कस्तो केटाको खोजीमा
कस्तो कुरा त्यो दिमागमै आएको छैन।
यसो भइरहेको भए हुन्छ या ह्यान्डसम भन्छ नि।
ह्यान्डसम अब सबैजनाले अब इन्टरभ्यूमा हाइलाइट्स बनेर आइसकेको छ मेरो होइन, प्रदीप खड्का जस्तै चाहिन्छ भयो भने चाहिँ।
ओके, प्रदीप खड्का,
हजुर एकदम मनपर्छ मलाई।
उहाँको बिहेभियर या लुक्स?
अँ हजुर होइन, बिहेभियर पनि राम्रो छ, लुक्स पनि राम्रो छ, अनि उहाँको त्यो बोल्ने शैलीहरू पनि एकदम प्रष्ट बोल्नुहुन्छ होइन, जोसँग पनि फ्रेङ्कली बोल्नुहुन्छ क्या उहाँ, अनि त्यही भएर मलाई एकदम मनपर्छ।
ओके, कुराकानी भयो लभको, अब कुराकानी गरौँ उहाँको कामको। कामको कुरा त मैले अघि पनि गरिसकेको थिएँ, बिचमा उहाँको लभको कुराकानी जोडेँ, किनकि यति राम्रो केटी देखिसकेपछि बोयफ्रेन्ड छ कि छैन भन्ने जान्ने उत्सुकता त जो कोहीलाई पनि लागि नै हाल्छ, जस्तो कि मेरो मनमा यो क्वेसन उठेको थियो, तपाईँहरूको मनमा पनि स्योर पक्कै पनि त्यो मैले बुझेर नै भने हो। अब कुराकानी गरौँ, अहिले के चाहिँ काममा तपाईँ आबद्ध हुनुहुन्छ? अहिले कस्तो म्युजिक भिडियोहरू आउने क्रम के कस्तो छ?
एकदम छ, 4-5वटा पेन्टिङमा छ होइन।
हजुर
अब उहाँहरूले पनि अब मिलाउनु पर्यो कामहरू, अब व्यस्तताहरू धेरै नै छ, इभेन्ट्सहरू छ, इभेन्ट्सहरूमा पनि जानै पर्ने छ, इन्टरभ्युजहरू दिनका दिन गइ नै रहेको छु, किनकि मिडिया पनि इम्पोर्टेन्ट छ होइन, मिडियालाई पनि प्राथमिकता दिनै पर्यो।
हजुर,
एकदम बिजी नै छु म।
यो बिजी हुनुहुन्छ। सो बिजी लाइफ कतिको रमाइलो हुँदो रहेछ?
हजुर यस्तो हुन्छ क्या, स्ट्रेस हुँदैन रहेछ क्या बिजी भयो भने त, त्यो हुन्छ नि। बिजी भयो भने त म त एकदम खुसी क्या, त्यो अरू कुराहरू सोच्ने मौकै पाउँदैन रहेछ क्या, अनि त्यही भएर खालि काम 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 मात्रै।
हजुर, काम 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 मात्रै है।
हजुर
सो कहिलेकाहीँ आफूलाई लाग्छ कि लाग्दैन फ्यामिलीहरूसँग घुलमिल हुन पाएँ या घुम्न जान पाएँ होइन, अथवा होटलमा गएर खाना खान पाएँ फ्यामिली, कस्तो?
यस्तो करियर बनिसकेपछि त्यो दिनका दिन खाइ नै हालिन्छ होइन, पहिला त मेन करियरलाई नै फोकस गरौँ न होइन, पछि अब काम बनिसकेपछि त खाना खाने घुम्न जाने काम त भइ नै रहन्छ। अब योभन्दा अगाडि पनि खाना खाने अब घुम्न जाने काम त भइ नै रहेको थियो होइन, अब बिजी पनि भइयो, अब करियर बनाऊँ, लाइफ बनाऊँ, त्यसपछि चाहिँ जाम्ला नि मम्मीहरूसँगै।
जामलाई।
हजुर
ओके, thank you भन्नुपर्ने पात्रहरू थुप्रै हुनुहुन्छ होला, किनकि नयाँ आइसकेपछि त अभियसली पनि धेरैजनाले सहयोग गर्नुभएको हुन्छ र उहाँलाई thank you नभनिकन सायदै जान मन लाग्दैन होला होइन र?
हजुर म thank you.
सो कसलाई Thank you भन्न चाहनुहुन्छ?
फर्स्टली सेलिब्रेटी म्यानेजमेन्ट नेपाललाई एकदम हृदयबाट thank you भन्न चाहन्छु होइन, उहाँहरूले गर्दा नै यहाँसम्म आउन सकेँ। त्यसपछि हाम्रो दाई हुनुहुन्छ रामकुमार केसी, एकदम सपोर्टिभ हुनुहुन्छ होइन, मनको एकदम सोझो हुनुहुन्छ, एकदम हृदयबाट नै एकदम माया गर्नुहुन्छ होइन, सबैजनालाई आफ्नै सोच्नुहुन्छ उहाँले होइन। त्यसपछि म मैले पढेको स्कुल दुर्गा भवानी एकाडेमीमा पढेको हो म चाहिँ होइन, उहाँहरूलाई टिचरहरू पनि एकदम सपोर्टिभ हुनुहुन्थ्यो। अब म स्टेज प्रोग्रामहरू जाँदाखेरि पनि अब हुन्छ नि, अब अरूलाई नलाने के, अब म फर्स्ट भएर आउँछु भने सरहरूलाई थाहा थियो होइन, त्यही भएर मलाई नै पठाउनुहुन्थ्यो। अनि उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। अनि त्यसपछि कलेजको टिचर्सहरूलाई अनि thank you भन्न चाहन्छु, मेरो फ्यामिली रिलेटिभ्सहरू सबैलाई thank you भन्न चाहन्छु। हजुरलाई पनि thank you.
Thank you so much, मलाई पनि thank you भन्नुभयो। ओ my God, म पनि के हो, राम्रै हो कि क्या हो
हजुर एकदम राम्री हुनुहुन्छ नि, अघि नै भने नि केटी भइसकेपछि आफै राम्री
है? आफै राम्री केटी भएपछि आफै राम्री। म प्रायः इन्टरभ्यूमा भन्ने गरिरहेको हुन्छु है। ओके, उहाँलाई चाहिँ अब कलाकार बन्ने इच्छा पनि छ होइन, ठुलो पर्दामा खेल्ने इच्छा पनि छ। म एउटा सिचुएसन बन्छु, सो त्यो सिचुएसनमा तपाईँले अलिकता हामीलाई क्यारिकेचर के भन्छ, त्यो अभिनय नाटक के भन्छ त्यो चाहिँ गरेर देखाउन सक्नुहुन्छ या हुन्न?
हुन्छ। हुन्छ हजुर ट्राई गर्छु।
ट्राई गर्नुहोस् है। ओके, मानिलिउँ तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ र हिँड्दा हिँड्दै कोही केटाले तपाईँलाई एकदमै जिस्कायो, तपाईँलाई फ्लर्ट गर्यो होइन, त्यो गरिरहँदा अनि तपाईँले त्यो केटालाई एकदमै गाली गर्न मन लाग्यो, तपाईँलाई एकदमै रिस उठिरहेको छ, त्यो सिचुएसनमा त्यो केटालाई कसरी गाली गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ त्यसोमा?
एकदम मलाई एकदम रिस उठ्छ होइन, एकदम रिस उठ्छ।
सम्झिलिउँ, मलाई नै केटा केटा सम्झिनु न एकछिन, केही फरक।
हुन्छ म गर्छु है त।
ओके,
एकदम मलाई एकदम रिस उठ्छ यो बाटोमा केटीहरू जिस्काउने मान्छे होइन, किनकि अब उनीहरूको घरमा पनि परिवार हुँदैन नि, मम्मी ड्याडीलाई कसैले जिस्कायो भने उनीहरूलाई रिस उठ्दैन होइन, त्यस्तो गर्नु हुँदैन होइन।
वाउ, हेर अनि सपनामै देखे जस्तो कुरा भयो यो त, मैले ठ्याक्कै उहाँलाई रिस उठ्छ भन्ने कसरी थाहा पाएको रहेछु है त।
होइन मलाई एकदम रिस उठ्छ त्यस्तो कुराहरू हुन्छ।
ओके, ट्राई।
Oh my God. काम छैन तपाईँको घरमा के मम्मी ड्याडी हुनुहुन्न जिस्काउँदै हिँड्नलाई? अहिले पुलिसमा गएर कम्प्लेन गरिदिन्छु अनि थाहा हुन्छ।
रेस्पेक्ट गर्नु।
तिमी क्या चुवाक छौ यार।
च्वाक भए त भए, तपाईँको घरमा फ्यामिली हुनुहुन्न, उहाँहरूलाई गएर जिस्काउनु न।
फ्यामिली त छन् तर तिमी जस्तो छैन नि त।
त्यो रिस नउठाउनु है मलाई, आफ्नो काममा फोकस गर्नु। हस्।
वाउ, म जे होस् ओ सल्युट गरेँ मैले, साँच्चै राम्रो छ, साँच्चै राम्रो छ उहाँको चाहिँ। यो चाहिँ एकैचोटि गरेको मैले सिचुएसन पनि उहाँले मजाले गर्नुभयो र उहाँको आँखामा रिस पक्कै पनि मैले देखिरहेको थिएँ, तपाईँहरूले देख्नुभयो या भएन? अब यो कसरी आउँदो रहेछ त? क्लासेसहरू गरिराख्नु भएको छ? क्लासहरू छ?
क्लास भन्दा नि अहिले युट्युबको जमाना छ होइन, युट्युबको जमाना छ।
ओ
मेरो आइडल पनि हुनुहुन्छ के के अधिकारी, एकदम मनपर्छ उहाँलाई होइन, उहाँहरूको।
ओ त्यही भएर म जस्तो लागिरहेको थियो, के के अधिकारीको लुक भन्न मन लागिरहेको थियो अघिदेखि मलाई, ठ्याक्कै म बिर्सिरहेको थिएँ।
हजुर सबैले मलाई यही भन्नुहुन्छ, के के अधिकारी जस्तै हुनुहुन्छ तपाईँ भन्नुहुन्छ।
के के अधिकारीको डबल रोल भन्दा नफरक पर्ला, सेम के अनुहार, साँच्चै भन्दा अलिकति हाइट पनि त्यस्तै त्यस्तै लाग्ने है।
हजुर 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 हजुर।
या मलाई त्यो सुरुमा आउँदाखेरि नै भन्नु मन लागिरहेको थियो, तर म भुलेँ, अलिकति भुलेर फेरि उहाँले भन्ने बित्तिकै मैले जोइन गरिहालेँ।
हजुर के के अधिकारी जस्तै छु भन्नुहुन्छ होइन। अनि उहाँको अब म्युजिक भिडियोजहरू हेर्छु, एक्टिङहरू हेर्छु होइन। अब टाइम पनि पाउँदैन अब यस्तो सिक्न जाने होइन, त्यही पनि घरमा फ्री भएको बेलामा युट्युबहरू खोलेँ, किनकि आफूले सिक्नु छ नि त होइन।
हजुर,
अनि आफ्नो अब त्यो मोबाइल राख्यो कि ल्यापटप राख्यो, अनि ऐनामा आफूले आफूलाई त्यहाँ जे जे गरिरहेको छ त्यही त्यही गर्यो, त्यसरी नै सिकिन्छ।
त्यो कलाकार हुने त्यो भन्छ नि, त्यो एउटा बच्चादेखि आइसकेपछि त्यस्तो त हुँदो रहेछ अरे होइन, नाच्ने गाउने।
हजुर, जोस जागर हुन्छ हुन्छ। म त झन् सानोमा त मम्मीले बोलाउनु भयो भने नि गीत जहाँ बज्थ्यो त्यहाँ गएर नाचिहाल्थेँ, त्यस्तो बानी थियो मेरो। म त झन् ढोकामा चुल्लाएर एक्लै अफर बजाएर ठुलो साउन्ड बजाएर नाचिहाल्ने खालको केटी हो म। जहाँ अहिले पनि म जस्तै जहाँ गीत बज्छ त्यहाँ नाचिहाल्छु म।
अब अलिकति रमाइलो कुराकानी गरौँ, मलाई फेरि हाँस्न अलिकति मन बढी लाग्छ, किनकि मान्छेहरूलाई हँसाउन सक्यो भने सायद मलाई एकदमै खुसी लाग्ने कुरा हो कि यो चाहिँ है। मान्छेहरूलाई हँसाउन सक्यो भने उहाँ अलिकति स्वस्थ हुनुहुन्छ कि भन्ने मेरो चाहना होइन।
हजुर हजुर हजुर।
कति वर्षसम्म हुँदाखेरि तपाईँहरूले बेडमा सुसु गर्नुभएको थियो?
त्यो त मलाई थाहा नै छैन। अब 2 इयर्ससम्म त म्याक्सिमम् त्यो बच्चाहरूले गरि नै हाल्नुहुन्छ होइन।
ए आफूले
अब थाहा छैन मलाई त 2 इयर्ससम्म गरेँ कि 3 इयर्ससम्म गरेँ।
ए त्यसपछि थाहा भएन होइन?
हजुर थाहा
ओके, या केही छैन, थाहा नभए पनि मम ड्याडले कहिले भन्नुभयो कि भएन?
त्यस्तो छैन साँच्चै, फ्रेङ्कली भन्दाखेरि त्यस्तो गाली खानुपर्ने कामै गरेको छैन मैले।
त्यस्तो केही पनि गर्नुभएको छैन?
अह गरेको छैन।
यो म अलिकति ज्ञानी ज्ञानी मान्छे नै ल्याउँछु जस्तो लाग्छ, जहिले पनि मैले क्वेसन गरिरहेको हुन्छु, प्रायः दुई तिनवटा क्वेसनहरू म दोहोऱ्याइरहेको हुन्छु, तर जो पनि भन्नुहुन्छ मम ड्याडबाट मैले कहिले पनि गाली खाने कामहरू गरेको छैन भन्ने।
होइन, गाली खाइन्छ होइन, तर अब आफैले काम बिगाऱ्यो भने चाहिँ खाइन्छ होइन, नत्र त अब यस्तो सुसु गर्ने यस्तो गर्ने कामबाट चाहिँ मैले गाली खाएको छैन।
सुसु गर्ने कहिले त्यो हुन्छ नि, त्यो के भन्छ लगाएको स्कर्ट फ्रकहरूमा नि अब एकदमै सुसु गरिदिने टाइपको आफूले बुझेसम्म।
छैन, होइन, छैन छैन
यो सृजनाले के सोध्या भन्ने होला
होइन, छैन, त्यस्तो छैन,
यस रमाइलोको लागि मात्रै है। ओके, हामी अन्तिम अन्तिममा त्यस्तो केही छ जुन मैले सोधिनै पर्थ्यो तर मैले ठ्याक्कै त्यो सोध्न पाइनँ होइन, तपाईँले भन्नै पर्थ्यो र मैले नसोधेको खण्डमा तपाईँले त्यो भन्न पनि सक्नु भएन, त्यस्तो केही छ?
होइन, छैन। हजुर सबै सोधिसक्नु भएको छ, छैन।
पक्का हो?
हजुर हजुर।
ओके, अन्तिममा हाम्रो दर्शक श्रोता प्लस हजुरहरूका साथीहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु भने हजुरहरूलाई धन्यवाद छ, मेरो इन्टरभ्युजहरू हेरिदिनु भयो, माया
ओके, अब अन्तिममा केही छ हाम्रो दर्शक श्रोता प्लस तपाईँको साथीहरूलाई?
मेरो भिडियोहरू हेरिदिनु भयो। अब आउँदैछ मुभी, त्यो हेरेर मन पराइदिनु होला। अब सानै छु, के के बोलेँ मलाई थाहा छैन। अब होइन, अब मिस्टेक्सहरू पनि हुन्छ नि त, के बोल
एकदमै राम्रो बोल्नु भयो त। नो, मैले त कुनै मिस्टेक भेटाइनँ,
अब हामी बोल्दै गरेको छौँ, अब केही मिस्टेक नहुन पनि सक्छ होइन। अब कोही कुराले अब अरूलाई पनि यस्तो खालको केटी रहेछ भन्ने हुन्छ नि त, सानै उमेरमा यस्तो बोल्या बोले बोल्या बोले गर्ने खालको केटी रहेछ होइन भन्ने हुन्छ नि त कोही मान्छे त।
त्यस्तो चाहिँ नहोस् है।
अनि त्यही भएर उहाँहरूलाई पनि सरी भन्न चाहन्छु होइन, यदि मैले मिस्टेक बोलेको छु भने चाहिँ।
Okay, thank you so much, तपाईँ यहाँसम्म आइदिनु भयो र तपाईँ आफ्नो लक्ष्यमा अगाडि बढ्दै हुनुहुन्छ, चाँडै नै सफलता पाउनुहोला, हाम्रो शुभकामना तपाईँलाई धेरै धेरै, अनि नयाँ नयाँ कामहरू गर्दै गर्नुहोला र हामीलाई सम्झँदै गर्नुहोला, माया चाहिँ नमार्नुहोला है। Thank you so much.
हुन्छ, हस्, thank you. अब उहाँलाई पनि, हामीलाई खिचिरहनु भएको दाइलाई पनि thank you भन्न चाहन्छु। यहाँ चाहिँ जतिले मलाई सपोर्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एकदम हृदयबाट नै thank you भन्न चाहन्छु।
Thank you.